प्रमुख दलहरूबीचको 16 बुँदे सहमतिको आधारमा तयार भएको संविधानको पहिलो मस्यौदा जनताको राय सुझावको लागि राजपत्रमा प्रकाशन भइसकेको छ। अहिले कर्मचारीहरू संविधानको 2 लाख प्रति मस्यौदासहित जिल्ला जिल्ला गएका छन्। तर प्रमुख दलकै सभासद सहित साना दल, राष्ट्रपति र संविधान सभा अध्यक्षसम्मले पनि संविधान जारी हुने बेलासम्म संघीयताको सीमाङ्कनको टुङ्गो लगाउनु पर्ने बताएका छन्।
तपाईँहरू त्यो 2 घण्टामा किन टुङ्ग्याइराख्नु भएको छैन म भन्थेँ। उहाँहरूले टुङ्ग्याउनु भयो र अहिले संविधान निर्माणको प्रक्रिया ठोस रूपमा अगाडि बढ्ने सन्दर्भमा मसौदा तयार भएर जनताको बीचमा गइरहेको अवस्था छ। तर केही प्रश्नहरू अहिले पनि उठिरहेका छन्। संघीयताका सन्दर्भमा सीमाङ्कनका कुराहरू मुख्य रूपमा उठेका छन्। मैले एउटा प्रसङ्गमा 2 घण्टाको सन्दर्भ उठाएको हुँ। मुख्य विवादहरू टुङ्गिएर संविधान निर्माणको प्रक्रिया यहाँसम्म आइसकेको छ भने अब त त्यो बाँकी रहेका विवाद टुङ्गिनको लागि 2 घण्टा पनि लाग्दैन, किनभने मूलभूत रूपमा संविधानको मसौदा तयार छ।
राष्ट्रपति डाक्टर रामवरण यादवले सबै दललाई समेटेर अघि बढ्न पनि सीमाङ्कन सहितको संविधान जारी हुने दिशामा अघि बढ्न प्रमुख दलहरूलाई आग्रह गर्नुभएको छ। त्यस्तै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले पनि संविधान जारी हुने बेलासम्म प्रदेशको सीमाङ्कन र नामाङ्कन पनि टुङ्ग्याउन दलहरूलाई सुझाव दिनुभएको छ। दलहरूले चाहेमा संविधानको प्रारम्भिक मसौदामाथि नागरिकको सुझाव लिन छुट्याइएको 15 दिनभित्रै संघीयताको विवाद टुङ्ग्याउन सकिने उहाँको भनाइ छ।
हामीले जनताको लागि संविधान बनाइराखेका छौँ, कोही दुई चारजना नेताको लागि हामीले संविधान बनाइराखेका छैन। यो चारजनाको इच्छा पूर्तिको लागि जनताको अधिकार खोस्न मिल्दैन।
पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान, समावेशी संविधान चाहिँ जारी गर्नुपर्दछ।
गत जेठ 25 गते प्रमुख चार दलबीच संविधानका विवादित विषय टुङ्ग्याउँदै 16 बुँदे सहमति भएको थियो। दलहरूको सहमतिमा संघीयताको सीमाङ्कन संघीय आयोग र नामाङ्कन प्रदेश सभाले गर्ने सहमति भएको थियो। तर सर्वोच्च अदालतले गत असार 4 गते सीमाङ्कन बिनाको संघीयता अन्तरिम संविधान विपरीत हुने आदेश दिएको थियो। त्यही आदेशको सम्मानको लागि र 16 बुँदे सहमतिको विरोधमा रहेका दलहरूलाई सहमतिमा लिन पनि प्रमुख दलहरूलाई सीमाङ्कन सहितको संघीयतामा जानुपर्ने दबाव बढ्दै गएको हो। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।